स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी सुपरखोदी हाइड्रो पावर लिमिटेडको एनालाइसिस गर्नेछौँ। यदि तपाईहरूलाई पनि यो स्टकको आइपिओ परेको थियो र अबको समयमा चाहिँ यो स्टकको प्राइस चाहिँ कुन लेभलसम्म बढेर जान सक्छ भन्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यो स्टकको आइपिओ चैतको 11 गते नेप्सेमा लिस्टिङ भएको थियो भने 300 को लेभलमा ओपनिङ भएको यो स्टकको प्राइस चाहिँ 19 दिन जति कारोबार हुँदै गर्दा सर्किट लगाउँदै यसको प्राइस बढिरहेको छ भने अहिले भने 1138 को लेभलमा यसको प्राइस क्लोजिङ भएको छ। अबको समयमा यो स्टकको आइपिओमा सम्भावित टार्गेटहरूको कुरा गर्ने हो भने 1250 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहेको छ। त्यस्तै गरी 1375 को लेभलमा चाहिँ दोस्रो टार्गेटको जोन रहेको छ। यो स्टकमा अहिले पनि बाइङ प्रेसर नै रहेको छ, जसको कारणले गर्दा यो स्टकको आइपिओमा चाहिँ निरन्तर रूपमा सर्किट लागिरहेको छ र यही बाइङ प्रेसर रहने हो भने यो आइपिओले चाहिँ 1250 को यो टार्गेटको जोनलाई चाहिँ सजिलै एचिभ गर्न सक्ने देखिन्छ र प्राइसले चाहिँ यो 1250 को टार्गेटलाई पनि अप्पर साइडतिर ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यो स्टकको टार्गेट भनेको 1375 को जोन रहनेछ। र अहिले यो स्टकको आइपिओ सेल गर्नुपर्ने अवस्था देखिएको छैन, किनभने कुनै पनि नेगेटिभ साइन देखिएको छैन र आगामी दिनमा बन्न सक्ने प्राइस एक्सनको आधारमा चाहिँ फेरि पनि एनालाइसिसको भिडियो लिएर उपस्थित हुनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।